नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकमा बढिरहेको राजनैतिक अस्थिरता अन्त्यको लागि नेकपा सक्षम हुन्छ या हुँदैन भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले धेरैले आकलन गरिरहेका छन्, सत्तारूढ दल नेकपाभित्र शक्ति सङ्घर्ष चर्किएपछि नेकपाले मुलुकमा राजनैतिक स्थिरता दिन सक्छ कि सक्दैन भन्ने जनजनले प्रश्न गरिरहेका छन्। प्रतिनिधि सभा विघटनको घटनापछि त नेकपा शीर्ष नेतृत्व गाली गलौजको तल्लो स्तरमा झरेपछि अब नेकपाले मुलुकमा थप अस्थिरता निम्त्याउँछ र त्यही दिशामा नेतृत्वहरू लागिरहेका छन् भनेर सजिलै बुझ्ने गरी अहिले बाटो देखिएको छ। नेकपाका नेताहरू किन यसरी शक्ति सङ्घर्षमा जुधिरहेका छन्? दुई तिहाईको बलियो जनादेश पाएर एकलौटी सरकार सञ्चालन गर्न पाउँदा पनि नेकपाले मुलुकमा राजनैतिक स्थिरता किन दिन सकेन? के नेकपा जन्मेकै मुलुकमा राजनैतिक अस्थिरता निम्त्याउनको लागि हो त? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जान्नको लागि आज मैले नेकपाकै दुईजना केन्द्रीय सदस्यलाई स्टुडियोमा निम्त्याएको छु। एकजना हुनुहुन्छ नेकपाका अहिले विघटित प्रतिनिधि सभाका सदस्य एवं केन्द्रीय सदस्य नवराज सिलवाल र अर्का केन्द्रीय सदस्यमा ताप्लेजुङका नेकपा पार्टी इन्चार्ज एवं केन्द्रीय सदस्य भास्कर काफ्ले आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग अहिले यो अस्थिरताको कारण र अबको सहज निकास के भन्ने बारेमा पनि जान्ने, बुझ्ने र बुझाउने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद। नमस्कार।
म सबभन्दा पहिला भास्करज्यूबाट सुरु गर्छु। नेकपाको जन्म नै मुलुकमा अस्थिरता निम्त्याउनको लागि भएको हो?
हामीले त्यो सोचेका थिएनौँ। पार्टी नेपालका कम्युनिस्ट पार्टीहरू धेरै लामो सङ्घर्ष गरे, 70 वर्ष करिब सङ्घर्ष गर्दै गर्दाखेरि धेरै उतार चढावहरू आए र 2075 साल जेठ 3 गते हामीले के भन्यौँ भने मुलुकका यी दुईटा शक्तिशाली पार्टीहरूको अब एकता गर्नुपर्दछ। र त्योभन्दा अगाडि नै हामीले के निर्णय गरेका थियौँ भने कि अब सहकार्य गर्दै चुनावमा जाने र आगामी दिनमा हामी पार्टी एकता गर्छौँ भनेर जनताका बिचमा हामी निर्वाचनमा गएका थियौँ र संयुक्त घोषणापत्र लिएर पनि हामी गएका थियौँ। र साँच्चीकै जनताले अत्यन्तै बडो विश्वासका साथ नेपालका दुईटा शक्तिशाली कम्युनिस्ट पार्टीहरू एकता हुँदै गर्दाखेरि अत्यन्तै धेरै मत, अत्यन्तै विश्वास गरेर करिब 2/3 हाराहारीको मत दिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा पुर्याउने जुन नेपाली जनताले काम गरे। तर समयक्रमले हामीले, म व्यक्तिगत रूपमा कसैलाई दोष दिन चाहन्न, तर हामीले त्यो बेला दुईटा पार्टी विघटन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी केन्द्र विघटन गऱ्यौँ र एउटै पार्टी बनायौँ जसको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्यौँ र त्यसको संसदीय दलको नेता कमरेड केपी शर्मा ओलीलाई बनायौँ र पार्टीका दुईटा अध्यक्षहरू कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली हुनुभयो र संसदीय दलको नेता भएको हैसियतले कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री हामीले बनायौँ।
यो अलि पृष्ठभूमि लामो भयो, अलि छोटकरीमा भनिदिनुहोस्। नेकपाको जन्म मुलुकमा स्थिरताको लागि हो या अस्थिरताको लागि हो?
म आउँदैछु, बनायौँ,
धेरै भूमिका नबानौँ, अलि सिधा जाउँ।
ठिक छ। त्यसरी बनाइरहँदाखेरि जनताले विश्वास गरे, उहाँ प्रधानमन्त्री हुनुभयो र हामीले भन्यौँ काम गर्ने दौरानमा केही कमी कमजोरीहरू हुँदै गए र कम्युनिस्ट पार्टीहरू मिटिङ, बैठक, छलफल र कमी कमजोरी छन् भने आत्मआलोचनाहरूबाट चाहिँ समस्याका समाधानहरू गर्ने हो। तर त्यहाँ मैले भन्नै पर्छ दुःखका साथ पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो र उहाँले चाहिँ पार्टीका मिटिङ बैठकहरू, कुनै कमिटीका छलफलहरू नगरिकन एकलौटी रूपमा चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले होइन, नेताको हिसाबले होइन, उहाँ चाहिँ आफ्नै एउटा शैली निर्माण गरेर यो सारा चिज चाहिँ मैले मात्रै निर्माण गरेको हो, यो चाहिँ दुई तिहाई सरकार हाराहारीको सरकारको मत मेरै कारणले प्राप्त गरेको, पार्टी एकता मेरै कारणले भएको भन्दै भन्दै गएर चाहिँ उहाँले यो दुर्घटना, यो सम्पूर्ण दोष म उहाँलाई दिन चाहन्छु, किनभने यो दुर्घटना
भनेपछि नेकपाको कारण होइन, पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको कारण यो अस्थिरता आयो हो।
हो, प्रश्न यही हो।
ल ठिक छ, यहाँले सिधा दिनुभयो। सिलवालज्यू, यहाँ सुनेर मुसु मुसु हाँस्नुभयो। सहकर्मी केन्द्रीय सदस्य ताप्लेजुङका पार्टी इन्चार्जले भन्दै हुनुहुन्छ, सिङ्गो नेकपाको जन्म नेपालमा अस्थिरता निम्त्याउनको लागि भएको होइन, स्थिरताको लागि थियो, तर कारण अस्थिरताको कारण चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्नुभयो। सही हो यो?
त्यो बिल्कुल गलत कुरा हो। मलाई के लाग्छ भने नेकपाको जन्म चाहिँ यो मुलुकमा एउटा स्थिर सरकार दिने, मुलुक जनताको चाहिँ नि समृद्धिका जुन सपनाहरू छन्, परिवर्तनका सपनाहरू छन्, त्यसलाई संस्थागत गर्ने प्रयोजनका लागि जनताले नेकपालाई अत्यधिक बहुमत दियो। र फेरि चुनावमा जाँदाखेरि हामीले चाहिँ नि कमरेड केपी ओलीकै नेतृत्वमा उहाँकै चाहिँ जुन यो राष्ट्रवादी धार थियो, एउटा जुन उहाँको इमेज थियो, त्यो इमेजकै नेतृत्वमा चाहिँ हामी जनताकोमा गयौँ। जनतालाई हामीले चाहिँ एडभोकेसी गऱ्यौँ, तपाईँ मौका दिनुहोस्, हामी 5 वर्षको स्थायी सरकार दिन्छौँ र परिवर्तनका जति पनि समृद्धिका तपाईँका आकाङ्क्षा छन् त्यो पुरा गर्छौँ भनेर गयौँ र जनताले भरोसा गरेर दियो। फेरि हामी एक प्रकारले पूर्व नेकपा माओवादी र माओवादी केन्द्र र हामी चाहिँ सँगै फेरि चुनावमा पनि गयौँ तालमेल गरेर, पछि फेरि पार्टी एकता पनि गऱ्यौँ। पार्टी एकता गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के थियो एकदमै चाहिँ म मेरो चाहिँ व्यक्तिगत रूपमा भनौँ न, म लगायतका म मेरै तबकाका साथीहरूको चाहिँ नेकपा माओवादी केन्द्र हिजो त्यत्रो चाहिँ सङ्घर्ष गरेर, त्यत्रो युद्ध गरेर, त्यत्रो परिवर्तन गरेर आएको त्यो ऊर्जा छ उनीहरूसँग, होइन, एउटा क्रान्तिकारी धार छ। त्योसँग मिलेर जाँदाखेरि चाहिँ यो वास्तवमा हाम्रो चाहिँ जुन कम्युनिस्ट आन्दोलन छ, लोकतान्त्रिक आन्दोलन छ, यसले एउटा उचाइ प्राप्त गर्छ र वास्तवमा मुलुकलाई चाहिँ एउटा विकसित मुलुकको रूपमा स्थापना गर्न सक्छ यो चाहिँ पार्टीले भन्ने चाहिँ त्यो आकाङ्क्षा थियो। तर के हुँदै गयो भने चाहिँ जब चाहिँ 2 वर्षसम्म त अब एक प्रकारले चाहिँ सरकार ढङ्गले गयो। अब सुरु सुरुमा फेरि संविधानका कानुनहरू बनाउनु पर्ने थिए, फेरि नेपाली कङ्ग्रेसले हिजो छेद विच्छेद बनाएर छोडेको चाहिँ अर्थतन्त्रलाई फेरि उगास्नु पर्ने थियो, ढुकुटी भर्नुपर्ने, यी सब गर्दा गर्दै एक वर्ष भयो। त्यसपछि जब चाहिँ अलिकति भनौँ न अगाडि बढ्ने प्रक्रियामा थियो, त्यसपछि के भयो भने अब हाम्रै साथीहरूमा चाहिँ नेकपा माओवादी केन्द्रबाट आएका साथीहरूले चाहिँ नेता कमरेडहरूले चाहिँ अब फेरि चाहिँ त्यहाँ अब प्रधानमन्त्रीलाई काम गर्न नदिने, सरकारलाई स्टेबल ढङ्गले काम गर्न नदिने, विभिन्न खालका चाहिँ भन्नुहोस् न अवरोधहरू गर्ने, नियुक्ति लगायतका कुराहरूमा चाहिँ भाग खोज्ने जस्ता क्रियाकलाप हुँदाखेरि सरकारले काम गर्न नसक्ने खालको स्थिति हुँदा हुँदा आएर यस्तोसम्म मतलब पोइन्टमा सरकार पुग्यो कि अब त यो चाहिँ सरकार चाहिँ नि चल्न नसक्ने खालको स्थिति।
चल्नै नसक्ने निकम्बा साबित हुन पुग्यो।
अब त्यो त्यसरी होइन कि मतलब अब प्रधानमन्त्रीले के गर्ने, अब कस्तो अवस्थामा प्रधानमन्त्री पुग्नु भने अब एउटा पोलिटिकल निर्णय लिनुपर्ने अवस्थामा पुग्नुभयो कि अब होइन, त्यसो भने त ठिकै छ नि त। अब हेरौँ त जनतालाई चाहिँ फेरि दिउँ, जनताले चाहिँ let the public decide.
भनेपछि काम गर्न नसक्ने अवस्था आएपछि प्रधानमन्त्री यो कदम लिन
काम गर्न नसक्ने भन्दा नि काम गर्न नदिएको अवस्थाले गर्दा
यहाँले भन्नुभयो नि,
पार्टीभित्रबाट हिजो चाहिँ आएर मिलेका साथीहरूले चाहिँ फेरि हाम्रै पार्टीभित्र पनि खेलेर, त्यही पूर्व माओवादी एमालेभित्र पनि खेलेर एक ढङ्गले जुन खालको एउटा भन्नुहोस् न डिभिजन क्रिएट गर्नुभयो, त्यसले गर्दाखेरि सरकारले काम गर्न प्रधानमन्त्रीलाई गाह्रो स्थिति भएपछि यो खालको परिस्थिति निर्माण भएको।
यहाँले
त्यही कारणले नेकपाको जन्म चाहिँ स्थायित्व नदिनको लागि भन्ने ढङ्गले भन्दा पनि एउटा जुन मिसनमा चाहिँ जसरी नेकपाको जन्म भएको थियो, एउटा मिसनका साथ अगाडि बढेको थियो, यसमा चाहिँ हामी भित्रैबाट त्यस्ता चाहिँ कमी कमजोरहरू भए, कति मानिसहरूका आकाङ्क्षाहरू भए, कति मानिसहरूका चाहिँ भन्नुहोस् न
अस्थिरता, ठिक छ, यो बुझ्यो सिलवालज्यू, मैले यहाँलाई रोकेँ। यहाँले भन्नुभयो नि स्थिरताको लागि नै थियो, विकासको लागि सपना बोकेर क्रान्तिबाट आएको पार्टीलाई नेकपामा एमालेमा मिसाएर अगाडि बढ्न खोज्दाखेरि अहिलेको अवस्था आयो। कारण चाहिँ पूर्व नेकपा माओवादी केन्द्रबाट आएका साथी कमरेडहरूले भाग खोजेपछि यो अवस्था आयो भन्ने भयो होइन?
यसरी सुन, मैले फेरि त्यसरी भागैको लागि भन्दा पनि कस्तो भने जुन ढङ्गले चाहिँ एउटा भन्नुहोस् न हामीले चाहिँ एउटा नयाँ पार्टी निर्माण गरेका थियौँ, अनि त्यो एक्ज्याक्टली त्यही देखिन्छ स्पष्ट।
यहाँको शब्द त्यही थियो, तर केही खोजे, हिस्सा खोजे, नियुक्तिमा हिस्सा खोजे।
हरेक ठाउँमा हिस्सा चाहियो, हरेक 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 सुन न, हरेक इस्युहरूमा चाहिँ इन्भल्भमेन्ट चाहियो, सरकारलाई चाहिँ सपोर्ट भन्दा पनि सरकारलाई असहयोग गर्ने खालका प्रवृत्तिहरू निर्माण हुन थालेपछि अनि यो खालको परिस्थिति निर्माण भयो।
तर यहाँले भनिरहनु भयो नि हिस्सा खोजे आयो, बुझेँ मैले। तर यहाँले जसरी भन्नुभयो नि पूर्व माओवादी केन्द्रबाट आएका साथीहरू भनेर, त्यहाँ अनुहार प्रचण्ड कमरेडको मात्रै छ र माधव नेपाल, झलनाथ खनालहरू चाहिँ को हो?
त्यो मलाई दुःख नै त्यही छ, माधव नेपाल, झलनाथ खनाल जस्ता चाहिँ नि नेताहरू, मूर्धन्य नेताहरू यत्रो ठुलो आन्दोलनबाट चाहिँ इमर्ज गरेर आउनुभएका भन्नुहोस् न, त्यत्रो चाहिँ पर्सनालिटीहरू जुन ढङ्गले अहिले चाहिँ नि एउटा स्थायी सरकारलाई चाहिँ काम गर्न नदिने ढङ्गले जसरी चाहिँ नि भन्नु न जुन खालको पोलिटिक्स चाहिँ अहिले चाहिँ निर्माण भयो नि, र त्यसमा उहाँहरूले जुन खालको भूमिका जुन खालको भूमिका उहाँहरूले खेल्नु, सुन्नु न,
उहाँले काम गर्न दिनु भएन कि सहज रूपमा चाहिँ नेकपा अझ बलियोस् भनेर सुझाव दिन खोज्दाखेरि प्रधानमन्त्री एवं पार्टी अध्यक्षले केपी शर्मा ओलीले सुन्न चाहनु भएन, कार्यान्वयन गर्न चाहनु भएन,
यसरी भन्नु न, अब तपाईँले अब उहाँहरूले भन्दाखेरि त्यो होला, तर हामीले हेर्दा, हामीले ती पार्टीमा बसेर ती पार्लियामेन्टमा बसेर हेर्दाखेरि सरकारलाई चाहिँ पार्टीले सहयोग गर्ने हो, काम असहयोग गर्ने नि, सरकारलाई पार्टीले सहयोग गर्ने हो, सरकारलाई सफल बनाउने हो। त्यहाँ भएका नेताहरू, त्यहाँ भएका कार्यकर्ताहरूको एउटा प्राइमरी चाहिँ रेस्पोन्सिबिलिटी भनेको सरकारलाई सहयोग गर्ने हो, हरेक मोर्चामा सहयोग गर्ने, तर त्यो खालको वातावरण भएन।
तर भएन।
त्यही नै हो काफ्लेज्यू, उहाँले त अलि नजिकै रहेर सरकार सत्ता सञ्चालनमै अनुभव भएको जस्तो गरी ठ्याक्कै भन्नुभयो।
एउटा कुरा होइन, एउटा कुरा
जेएन खनाल, माधव नेपाल, प्रचण्ड लगायतले असहयोग गर्नुभयो, सहयोगको ठाउँमा असहयोग गर्नुभएपछि अहिलेको अवस्थामा प्रधानमन्त्री प्रतिनिधि सभा विघटनको अवस्थामा पुग्नुभयो, जसलाई बाध्यकारी भनेर उहाँले पुष्टि गर्न खोज्नुभयो। के असहयोगकै कारण हो?
त म के भन्न चाहन्छु भने उहाँलाई व्यक्तिगत हिसाबले पनि म आदरणीय सरकै रूपमा मान्छु उहाँलाई। हामी 62-63 सालको आन्दोलनमा निरङ्कुशताको विरुद्धमा लडाइँ लड्दै गर्दाखेरि उहाँ चाहिँ एउटा ब्युरोक्रेसीमा हुनुहुन्थ्यो। सायद हामीले उहाँका निर्देशनबाट धेरै डन्डा पनि हामीले खायौँ होला, होइन। पछि आएर जब उहाँ चाहिँ ललितपुरबाट सांसद टिकट पाउनुभयो, राम्रो मत ल्याएर जित्नुभयो र सँगसँगै अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य 1199 भित्र अहिले पर्नु भएको छ। म त अब पुरानै नै हो, होइन
भनेपछि उहाँको पार्टीमा योगदान छैन, कम छ भन्न खोजेको?
त्यसो होइन, मैले भन्न जोड्न खोजेको पृष्ठभूमि पनि अलिकति त्यसो होइन, ठिक छ।
काङ्ग्रेसको किल्ला तोड्नु भएको छ उहाँले,
त्यो पाटो त एउटा पाटो होला, त उहाँ राजेन्द्र लिङ्गदेनले त तोड्या छ, अब अरू कुरा छोड्नु न झापामा, होइन, यता व्यक्तिगत हिसाबले नजाउँ, मैले भन्न खोजेको यहाँनिर मात्र हो कि अब झलनाथ, माधव नेपाल, प्रचण्डहरूले सहयोग गरे कि गरेनन्?
कृष्ण सिटौलालाई हराउनु भएन। ठिक छ,
के त्यतिखेर सर्वसम्मत रूपमा प्रधानमन्त्री र संसदीय दलको नेता चाहिँ कमरेड केपी ओलीको विरुद्धमा को लड्यो? तपाईँ प्रधानमन्त्री हुने हो भनेर भनियो कि भनिएन? तपाईँ संसद दलको नेता हो भनेर भनियो कि भनिएन? अनि सरकारमा गएर तपाईँले राम्रा काम गर्नुहोस् भनेर भनियो कि भनिएन? तर कसरी काम गर्न दिएन, के भनेर दिएन?
अगाडि सार्ने काम गर्न नदिने, घेराबन्दी गर्ने, घेराबन्दी गरेको होइन,
सुन्नुहोस्, एउटा कुरा, उहाँलाई सदनले कहिले रोकेको थियो, संसदले कहिले रोकेको थियो काम गर्न? उहाँ त्यहाँ गएर भन्न सक्नु पऱ्यो नि, ल यी मान्छेले चाहिँ मलाई काम गर्न दिएनन् भनेर उहाँले भन्नु पऱ्यो।
विधेयकहरूमा असहयोग भएन, विधेयकहरू संसदमा विधेयकहरूमा असहयोग भएन,
केन्द्र कमिटीको बैठक सुन्नु होला, जेठ 2075 साल जेठ 3 गते मदन भण्डारी स्मृति दिवसको अवसरमा पार्टी एकता भयो र पार्टी एकता हुँदै गर्दाखेरि त्यो बेला के गरियो भन्दाखेरि सम्पूर्ण जिम्मेवारी पहिलो अध्यक्ष अर्थात् चाहिँ के अरे उहाँलाई प्रधानमन्त्री बनाउने कुरादेखि लिएर सारा कुरा चाहिँ उहाँलाई नै जिम्मा दियो।
प्रधानमन्त्रीलाई असहयोग भएको छ कि छैन भन्नु त?
सुन्नुहोस्, त्यतिखेर बैठक बस्यो केन्द्र कमिटी, सुन्नु न, मेरो कुरा सुन्नु न, होइन मेरो कुरा राख्न दिनु न।
प्रधानमन्त्रीलाई असहयोग भएको छ कि छैन? जबकि उहाँले सिलवालज्यूले पनि भन्नुभएको छ
जस्तो पार्टी एकता हुँदाखेरि केन्द्र कमिटीको बैठक बस्यो, होइन सुन्नु न, बैठक बस्यो, बैठक ए बाबा पार्टीभित्र विधि छैनन्, पद्धतिहरू छैनन्, विधानहरू छैनन्।
त्यो धेरै बजाइयो पार्टी एकताको कुरा।
6 महिनामा केन्द्र कमिटीको बैठक बस्नु पर्दथ्यो, त्यो बस्न सकेन। स्थायी कमिटीको सुन्नु न, कुरा सुन्नु न, मेरो त कुरा सुन्नु न, मेरो कुरा म तपाईँको जवाफ दिँदै जान्छु, होइन, सरसर्ती सुन्नु होला।
प्रधानमन्त्रीले संवैधानिक इजलासलाई पत्र लेख्दा संसदमा विधेयकहरू लाँदा पनि असहयोग गरियो मलाई,
त्यसो भएकाले हामीले 3 महिनामा बस्नुपर्ने स्थायी कमिटीको बैठक कमरेड केपी ओलीले बसाउन चाहनु भएन। 6 महिनामा बस्नुपर्ने केन्द्र कमिटीको बैठक बसेन, सचिवालयका बैठकहरू पनि बस्न सकेन। कि उहाँले के भन्नुभयो सुन्नुहोस्, उहाँले त के भन्नुभयो, उहाँले के भन्नुभयो भने यो दुईटा अध्यक्षहरू भए पुगिहाल्छ, अरू बस्नु पर्दैन भनेर धेरै पटक तर्क गर्नुभयो, होइन।
किन बस्ने भने प्रधानमन्त्रीले त पटक पटक प्रश्न सोध्नुभयो नि।
हामीले भन्यौँ तल कमी कमजोरीहरू थिए, स्थानीय सरकारमा पनि काम गर्दाखेरि जनताहरूले केही कमी कमजोरी महसुस गरेका थिए, केन्द्र सरकारले पनि कतिपय कमी कमजोरीहरू भएका छन्, यसो नगर्दै हुन्थ्यो भन्ने थियो। प्रदेश सरकारमा पनि त्यस्तै खालका चाहिँ जनतामा चाहिँ राम्रा काम भएका छैन नै भन्ने आवाजहरू थिए। र हामीले के हो भने केन्द्रीय कमिटी सदस्यहरूले कम्तीमा यस्तो चिज आइरहेको छ, यो विषयमा छलफल गरौँ, बहस गरौँ, बैठक बसौँ र यदि कमी कमजोरी भएका छन् भने सच्याएर जाउँ भनेर हामीले नेतालाई भन्न के बेठिक हुन्छ? एउटा कुरा, कम्युनिस्ट पार्टी कसरी बन्छ तपाईँलाई थाहा होला नि यो त, होइन? कम्युनिस्ट पार्टीमा एकतान्त्रिक पद्धति हुँदैन कि जनवादी केन्द्रताका आधारमा चाहिँ पार्टी सञ्चालन हुन्छ।
तर जननिर्वाचित पार्टी सञ्चालन गर्नु र सरकार सञ्चालन गर्नु त फरक होला नि।
तर उहाँले जसरी एकल ढङ्गले सुन्नु न, सरकार पनि होइन पार्टीले होइन, पार्टीले उहाँलाई सरकारमा पठाएको हो कि होइन?
निर्वाचित भएर आइसकेपछि त सरकारलाई त अलि खुलस्त,
के उहाँ सडकबाट एक्लै लडेर चाहिँ आउनुभयो?
त्यही त पार्टीले सुझाव दिन सक्छ, निर्देशन दिन सक्छ,
पार्टीका विधि होलान्, पार्टीका विधान होला, पार्टीका घोषणापत्र होलान्, यी घोषणापत्रका आधारमा जनताका कामहरू पुरा गर्नुपर्छ कि पर्दैन?
पार्टीको घोषणापत्र सरकारले हुबहु लागू गर्न सक्छ,
किन नगर्ने? त्यतिखेर पार्टीले निर्णय गरेर पठाएको छ। जनताको बिचमा जाँदा, चुनावमा जाँदा त्यही घोषणा पत्र लिएर 5 वर्षभित्रमा हामी यो काम गर्छौँ भनेर भनिएको छ। अनि त्यो नमान्ने, अब जनतालाई ढाँट्ने कि जनताका बिचमा जाँदा 5 वर्षभित्रमा चाहिँ हामी यी यी काम गर्छौँ भनेर घोषणापत्र लिएर जाने जनताका बिचमा, अनि सरकार आएर प्रधानमन्त्री भइसकेपछि अनि त्यहाँबाट चाहिँ यो गर्न सकिँदैन भन्न मिल्छ?
पार्टीको घोषणापत्र सरकारको कार्यक्रम बन्न सक्छ। सिलवालज्यू, तपाईँ घोषणापत्रसहित जनतामा जानुभएको थियो, यी काम गर्छु भनेर, के घोषणापत्रमा उल्लेख गरेका बुँदाहरू सरकारले हुबहु जस्ता तस्तै ल्याउन सक्छ?
बिल्कुल होइन, घोषणापत्र हामीले जुन मेनिफेस्टो लिएर चाहिँ पब्लिकमा गयौँ, त्यो पब्लिकमा गएको मेनिफेस्टोको आधारमा हाम्रो पोलिसीहरू भनेका छन्, सरकारले नीतिहरू लिएर आएको छ, कार्यक्रमहरू लिएर आएको छ र त्यही बेसमा अहिले चाहिँ मेनिफेस्टोमा जनतालाई जुन हामी काम गर्छौँ त्यही कामलाई परिपूर्ति गर्नको लागि सरकारले नीति, कार्यक्रम, बजेटहरू बनाएका छन्।
सम्भव छ यो? उहाँले त त्यो आधारमा आएन भन्दै हुनुहुन्छ।
अब एकैचोटि अपसाइड डाउन तपाईँको आजको भोलि त कहाँ हुन्छ, त्यो त प्रक्रियामा छ, बिस्तारै अब त्यो प्रतिफल त आउँदै गर्छ नि। तर त्योभन्दा अगाडि अलिकति भास्करजीले अघि भनेको कुरोमा अलिकति म छुन मन लाग्यो। उहाँले चाहिँ 62-63को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने ढङ्गले जसरी भन्नु नि, अब यसमा मलाई चाहिँ के लाग्छ भने होइन, मलाई के लाग्छ उहाँहरूले पार्टीमा बसेर कम्युनिस्ट आन्दोलनमा, राजनीतिक आन्दोलनमा, मुलुकको मुक्तिको लागि, जनजीविकाको सवालमा जसरी चाहिँ जीवन धेरै वर्षहरू बिताउनु भयो, त्यो पार्टीमा बसेर उहाँले गरे मुलुकको लागि गरे कि समाजको लागि गरे हो।
डन्ठा चलाउँदै हुनुहुन्थ्यो आन्दोलनकारीहरूलाई।
भनेपछि म पार्टीभन्दा बाहिर बसेर पनि मैले मुलुकको लागि काम गरेको छु, समाजकै लागि काम गरेको छु। त्यही कारणले पार्टीसँग एसोसिएटेड थिएन, तैँले मुलुकको लागि काम गरेको थिएनस् भन्ने ढङ्गले साथीहरूले बुझ्नु भने चाहिँ फेरि त गलत बुझाइ हुन्छ। त्यसले हो म अलिकति पछाडि चाहिँ पोलिटिक्समा आयो होला, तर पोलिटिक्समा आउनुभन्दा अगाडि पनि यही मुलुकको लागि मैले काम गरेँ भन्छु। त्यही कारणले साथीहरूले त्यसरी चाहिँ यो हिजो आएको हो, यसको योगदान कम छ, इतिहास कम छ भन्ने ढङ्गले बुझिदिनु हुन्छ भने फेरि अन्याय हुन्छ कि कता कता भन्ने। किनभने मैले पनि जुन इमान्दारिताका साथ, कर्तव्य निष्ठाका साथ उहाँहरूले काम गर्नुभएको छ नि, त्यति नै निष्ठाका साथ मैले यो समाज परिवर्तनको लागि, अन्याय विरुद्ध लड्नको लागि, न्याय स्थापना गर्नको लागि, सामाजिक न्याय स्थापना गर्नको लागि हिजो पनि मैले काम गरेँ र त्यसको निरन्तरता आज छ। अलिकति प्लेटफर्म मात्रै फरक भयो, तर मिसन चाहिँ जुन छ त्यो त्यही हो। त्यही कारणले गर्दा साथीहरूले त्यसरी बुझ्नुहुन्न भन्ने हो मेरो अनुरोध। अनि अर्को जो म्यानिफेस्टोको कुरोमा चाहिँ तपाईँले जुन भन्नु नि, अब काम भएन भन्ने, अब यो त अब प्रतिपक्षमा बस्ने साथीहरूले, नेपाली कङ्ग्रेसका मान्छेहरूले भन्नु त स्वाभाविकै होला। तर मलाई के लाग्छ भने जुन जुन ढङ्गको चाहिँ नि अपेक्षा छ त्यो अपेक्षा अनुसारको चाहिँ भएन कि भन्ने प्रश्नमा त छलफल गर्न सकिन्छ, तर हुँदै भएन, कामै भएको छैन भनेर भन्दा त तपाईँको त्यो सूर्यलाई हत्केलाले छेकुने जस्तो कुरो हुन्छ। हेर्नुहोस्, यो 2 वर्ष 3 वर्षको दौरानमा अहिलेसम्म इतिहासमा नभएको कामहरू भएको छ मुलुकमा। संघीयता हामीले कार्यान्वयन गऱ्यौँ, त्यसपछि स्थानीय निकायमा तलसम्म बजेटहरू लिएर गयौँ, कार्यक्रमहरू लिएर गयौँ, जनताको घर दैलोमा गएर चाहिँ कार्यक्रमहरू भएको छन्, विकास निर्माणका कामहरू भएको छन्। त्यसमा केही पनि कमी कमजोरीहरू पनि होलान्। हामीले जुन अपेक्षा गरेको थियौँ त्यो अनुसारको 100% डेलिभरी भएन छैन होला। तर हेर्नुहोस्, विकास निर्माणको कुरोमा, समृद्धि हासिल गर्ने सवालमा, जनतालाई इम्पावर गर्ने सवालमा, घर घरमा चाहिँ सिंहदरबार पुर्याउने सवालमा चाहिँ व्यापक रूपमा चाहिँ उपलब्धि भएको छ। हेर्नुहोस् है, त्यसले गर्दा केही पनि भएको छैन भन्ने ढङ्गले कसैले भन्यो भने चाहिँ त्यो अब मिथ्या हुन्छ।
घर घरमा सिंहदरबार पुगेको छ
तर जति हुनुपर्ने त्यति भएन भनेर भन्ने कुरोमा चाहिँ फेरि बहस गर्न सकिन्छ।
सिलवालज्यू, घर घरमा सिंहदरबार पुगेको छ काफ्लेज्यू, के घर घरमा नेकपाले सिंहदरबार पुर्याएको छ? त्यो अनुभूति जनताले गर्नु पाएको छ नि? यहाँ त पहाडी, पूर्वी पहाडी जिल्लामा सक्रिय हुनुहुन्छ,
होइन, म त हेर्नुहोस्, होइन, म पहाडी जिल्ला मात्रै होइन, झापा, पाँचथर, ताप्लेजुङ सबै जिल्लाहरूमा म घुम्छु, जान्छु, पार्टीका कामहरूमा जान्छु। र होइन, प्रश्न के हो भने होइन, म अब यस्तो कुरा हो, म नेपाल कम्युनिस्ट पार्टीको एउटा केन्द्रीय सदस्यको हैसियतले हिजो मेरै पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री भएको हिसाबले हामीले के भन्यौँ भन्दाखेरि उहाँ सबै कुरामा गलतै छ, बेठिकै छ भन्ने कुरा पनि त्यसको जवाबदेहिता हामी पनि बन्नुपर्छ।
कति अपनत्व गर्नु पाएको छ जनताले, यो सरकारले राम्रो गर्यो जनताको लागि भनेर?
तर यसो भन्दै गर्दाखेरि हामीले जे कुरा हिजो उठाएका थियौँ नि, प्रधानमन्त्रीलाई सुझाव दिएका थियौँ नि, ए कमरेड, यी कमी कमजोरीहरू भएका छन्, तपाईँले चाहिँ घर घरमा चाहिँ ग्यासको के अरे पाइप जोडिदिन्छु भन्नुभयो, काहीँ पनि जोडिएन। एक ठाउँ गएर ससक कता विराटनगरमा चाहिँ जोडे जस्तो गर्नुभयो, त्यसको निरन्तरता पनि भएन, होइन। पानी जहाज अहिले ल्याउँछु भन्नुभयो, जहाँ कि नेपालमा पानी भनेको त्यो कोशीमा भन्दा अरू ठाउँ चाहिँ जहाज कुदाउने ठाउँ पनि छैन, होइन। अब यस्ता नचाहिँदा धेरै कुराहरू चाहिँ उहाँले पनि भन्नुभयो, त्यो नभनिदिएको भए हुन्थ्यो। जनताहरूको आशा पनि त्यही थियो, कार्यकर्ताहरूको आशा पनि त्यही थियो। र त्यसो भएकाले अब विकासै हुँदै होइन, भएदै भएन भन्ने कुरामा म पनि भन्न चाहन्न, विकासहरू केही केही भएका छन्, तर त्यो के हो भने त्यो व्यवस्थित ढङ्गले विकासका कामहरू भएनन्, बजेट विनियोजनहरू सही ढङ्गले भएनन्, घोषणापत्रका आधारमा जे लेखिएको थियो ती कामहरू हुन सकेनन्, होइन। त्यसो भएकाले के हो भने जनताले अहिले पनि यो 3 वर्षमा सरकारले गरेको कामप्रति सन्तुष्टि छैन।
हुन्छ, यो विकासलाई म यहीँ रोक्छु, मैले विकासलाई यहीँ रोकेँ।
अब यसमा अलिकति म उहाँको कुरोमा अलिकति जोड्छु। जस्तो केपी ओलीले चाहिँ नि ग्यास ल्याउँछु भन्नुभयो, आएन, अथवा पाइप आएन, अथवा पानी जहाज आएन भने जुन भन्नुभयो नि, यो सुन्नु न के हो भने तपाईँको के छ भने नेल्सन मण्डेलाले भन्नुभएको छ कि everything seems impossible unless it is finally done भनेर क्या।
ग्यास घर घरमा, रेल आएन, धेरै नआएका कुराहरू छन्।
त्यही उहाँले सपना त देख्नुभयो नि, ए यसरी हामीलाई पानी जहाज ल्याउँछौँ, हामी यसरी गर्छौँ भने जुन जुन एउटा आकाङ्क्षा एउटा नेताले देखाउने हो नि, नेताले जुन जुन एउटा चाहिँ अभिलाषा देखाउने हो नि, जुन एउटा इमेजिनेसन एउटा पिक्चर देखाउने हो नि, त्यो काम केपी ओलीले गर्नुभएको छ। अब केपी ओलीले सुरु गर्नु छ त्यो हामी गर्छौँ, हाम्रो पुस्ताले गर्छौँ। त्यही कारणले हिजो भनेको तुरुन्तै आएन, खोइ पानी जहाज आएन भन्ने ढङ्गले चाहिँ त्यो बहस चाहिँ फेरि सही दिशामा जान्न। त्यसले गर्दा हिजो उहाँले भनेका कुराहरू चाहिँ प्राप्त गर्ने प्रक्रियामा सरकारले आफ्नो बजेट, आफ्नो कार्यक्रमहरू ल्याएको छ छैन भन्ने कुरो हेर्नुहुन्छ भने त्यो ल्याएको छ, तर अहिले आएको छ कि छैन भन्ने सवालमा चाहिँ फेरि आउने प्रक्रियामा छ भन्छु म। त्यसले गर्दा यो के पनि गरेन, के पनि भएन, खालि ठुल्ठुला कुरा गरेर केपी ओलीले भन्ने कुरो चाहिँ ठुला कुरा ठुला नेताले नै गर्छ, सपना देखाउने काम
प्रधानमन्त्री ओलीलाई चाहिँ पार्टीभित्रबाट अलिकति सहयोग गरेर असहयोग नगरेको भए प्रधानमन्त्रीले यो बाँकी कार्यकालमा नेपालको मुहार केही परिवर्तन गर्न सक्नुहुन्थ्यो भन्ने यहाँलाई विश्वास थियो?
100%। किनभने जुन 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 रफ्तारमा जुन सुन्नु न, जुन रफ्तारमा हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका थिए, हामी अब भन्नुहोस् न एकदमै अपसाइड डाउन त्यो 180 डिग्री चाहिँ मुहार पुरै चेन्ज गर्ने ढङ्गको त होइन थियो होला।
केही अनुभूति गर्ने गरी आउँथ्यो? त्यो सपना बाँड्ने बाहेक केही जनताले केही अनुभूति गर्न पाउँथे?
तर हामीसँग यही ब्युरोक्रेसी छ, यही मेकानिजम छ, यही सिस्टम छ, यही सोच छ। त्यसले गर्दा प्रधानमन्त्रीले सरकारले तानासाथ पुरै जादुको छडी गरेर गर्न सकिन्छ होइन, तर एउटा जुन सही दिशामा जाने प्रक्रियामा चाहिँ सरकार थियो नि, यसले अवश्य परिवर्तनका मुद्दाहरू स्थापित भएका छन्, कामहरू भएका छन्। अझ धेरै 4500 किलोमिटर त अस्ति भन्दै थिएँ मैले, 4500 किलोमिटर त पिच भएको छ यो बिचमा, भनेपछि कामै नभएको, एकदम गर्दै नगरेको भन्ने ढङ्गको कुरा चाहिँ होइन। तर फेरि के भन्छ, सरकारको कमी कमजोरी पनि होला नि,
यही ब्युरोक्रेसी र यही संरचनामा चाहिँ यही संयन्त्रमा के विकासले तीव्रता लिन, गति लिन सक्ने अवस्था देखिँदैन?
गाह्रो। हेर्नुहोस्, यो ब्युरोक्रेसीले निर्णय गर्दैन। हेर्नु
पुलिस सङ्गठन पनि त्यही हो, आर्मी सङ्गठन पनि त्यही हो, निजामती मात्रै त्यही हो र
सबै भन्नु न, तपाईँ पुलिस भन्नुहोस्, आर्मी भन्नुहोस्, सिक्युरिटीका एजेन्सी भन्नुहोस्, अब सिभिल ब्युरोक्रेसी भन्नुहोस्, इभन बिजनेस कम्युनिटी भन्नुहोस्, हरेक ठाउँमा हाम्रो समस्याहरू छन्। किनभने जबसम्म मानिसले चाहिँ भन्नु न एउटा सुन्नु, समस्या लिएर आउने चाहिँ सोच हो, त्यो मानिसमा भएको सोच, कर्मचारीमा भएको सोच र पोलिटिसियन भएको सोचको कारणले गर्दा त्यही कारणले हामीले हाम्रो जुन पोलिटिकल कल्चर छ, जुन कर्पोरेट कल्चर छ, त्यो कल्चरलाई हामीले जबसम्म चाहिँ रिफर्म गर्दैनौँ, जबसम्म नयाँ ढङ्गले सोच्दैनौँ, जब आउटसाइड the box गरेर जबसम्म हामी सोच्दैनौँ, तबसम्म फेरि के भने यही जाने जाने बिस्तार जुन रफ्तारको परिवर्तन हामीले आकाङ्क्षा राखेका छौँ, जुन रफ्तारको चाहिँ भन्नुहोस् न समृद्धिको हामीले चाहिँ आकाङ्क्षा राखेका छौँ, त्यो किन हुन सकिरहेको छैन भनेपछि तपाईँको जुन प्रकारको मेकानिजम छ, जुन सिस्टम छ, जुन प्रणाली छ, जुन ब्युरोक्रेसी छ र जुन चाहिँ इन्भाइरोमेन्ट छ, त्यसले चाहिँ सपोर्ट नगरेको।
त्यो समस्या ल्याउने त नेकपा नै हो नि, नेतृत्वमा नभएको सोच।
त्यही कारणले अब हामीले इन्टरभेन्सन गर्नु यत्रो चाहिँ 7 दशकसम्मको चाहिँ हाम्रो चाहिँ नि भन्नुहोस् न आन्दोलनले चाहिँ नि पोलिटिकल रिफर्म हामीले गऱ्यौँ, संविधान लिएर आयौँ, तर जुन सिस्टमलाई निर्माण गर्नुपर्ने, सिस्टम परिवर्तन गर्नुपर्ने ठाउँमा चाहिँ अब अर्को मिसन भनेको चाहिँ अब यो सिस्टम परिवर्तनमा हामी जानुपर्छ।
ठिक छ, अब नयाँ जनादेशपछि यो सिस्टममा परिवर्तन आउन सक्छ, त्यो अपेक्षा गर्दा हुन्छ?
बिल्कुल। अब प्रधानमन्त्रीले चाहिँ चुनावमा जाने भन्नुभएको छ।
ठिक छ।
अब अल्टिमेट फेरि डेमोक्रेटिक सोसाइटीमा सुन्नुहोस् न, सरकारले काम गर्न नसक्ने अवस्था भयो, सरकारमा समस्या भयो भनेपछि ल जनता let the public decide भन्ने त संसारभरिको एउटा प्रचलनै हो। त्यो ढङ्गले अब इलेक्सन उहाँले चाहिँ वैशाखमा भन्नुभएको छ, अब मुलुक इलेक्सनमा जाला अनि फेरि नयाँ चाहिँ म्यान्डेट लिएर आउला, अनि त्यसपछि फेरि जुन त्यो रफ्तार छ त्यसमा अगाडि बढ्ला।
हजुर, प्रत्यक्ष निर्वाचित भएरै आउनुभयो, अहिले समय अगावै विघटन भएको छ। प्रधानमन्त्रीको कदमलाई यहाँले चाहिँ स्वागत गरेको हो भित्र मनदेखि नै छिटै निर्वाचनमा जाने?
होइन सुन्नु न, मेरो व्यक्तिगत कुरो होइन यो, मैले पोलिटिक्स गरेको मैले व्यक्तिगत पाउनको लागि, फाइदा पाउनको लागि, मन्त्री हुनको लागि मैले गराएँ। किनभने जीवनमा धेरै संसारभरि घुमेर पोलिटिक्स, इतिहास होइन र चाहिँ जनजीविका, समाजलाई अध्ययन गरेर आएर यहाँनिर आउँदाखेरि चाहिँ मैले प्राप्त गर्नुको भन्दा पनि मैले के कन्ट्रिब्युट गर्न सक्छु भन्ने ढङ्गले आएको। त्यही कारणले म सांसद मेरो विघटन भएर म दुःखी छु कि भन्ने ढङ्गले जस्तै तपाईँले सुन्नुभयो, म त्यो होइन। किनभने अब अहिलेको हामीले मुलुकले चाहेको के हो, मैले दिन खोजेको के हो, त्यो मैले दिनु खोजेको कुरा दिन नसक्ने, मुलुकले चाहेको डिरेक्सन लिन नसक्ने अवस्थामा त पब्लिकमा जाने भन्ने कुरो त स्वतः। अब म यदि मलाई जनताले चाहिँ मन पराएका छन्, मेरो नेतृत्व चाहिँ मन पराएका छन्, मेरो जुन अहिलेसम्म 3 वर्षको अवधिमा मैले गरेको कामहरू, मेरा कमिटमेन्टहरू, मेरा चाहिँ पर्फर्मेन्सहरू हेरेर जनताले फेरि they may elect me again.
हस्, फेरि परीक्षणमा जानु होला।
त्यसले गर्दा त्यो त अब हामी पोलिटिसियनको लागि को आयो को आएन को गयो भन्ने कुरोले it doesn't really matter भन्ने लाग्छ।
हस्, म फेरि आउँछु। अहिले झन्डै 2/3 जनादेश प्राप्त प्रतिनिधि सभालाई यहाँको पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गर्नुभएको छ र नयाँ जनादेशमा जाने निर्णय लिनुभएको छ। यो विषय सर्वोच्चमा विवादास्पद बनिरहेको छ र छिटै फैसला आउला यसको, होइन? हठात प्रतिनिधि सभाको विघटनको विषयलाई चाहिँ एउटा युवा केन्द्रीय सदस्य ताप्लेजुङको पार्टी जिल्ला इन्चार्जको रूपमा हेर्दाखेरि यो लोकतान्त्रिक अभ्यासलाई जननिर्वाचित प्रधानमन्त्रीले सहजै कार्यान्वयनमा ल्याउने एउटा प्रयास गर्नुभयो या फेस गर्न नसकेर पार्टीको संसदीय दल या पार्टीका कमिटीहरूमा फेस गर्न नसकेर उहाँले हठात यसलाई संविधानको धारा विपरीत गएर चाहिँ विघटन गर्नुभयो, के लाग्छ यहाँलाई?
यो अत्यन्तै असंवैधानिक कुरा हो, यो अलोकतान्त्रिक कुरा हो कि उहाँले हठातमा आएर यो विघटन गर्नुभयो। म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपाली जनताहरूले जहिले अशान्ति भयो, मुलुकमा अस्थिरता भयो, त्यसो भएकाले यो दुईटा पार्टी एकता भइरहँदाखेरि कम्तीमा एउटा स्थिर सरकार बन्छ, दुई तिहाईको सरकार बन्छ, त्यसले कम्तीमा 5 वर्ष काम गर्छ।
विकास निर्माणका कामहरू रफ्तारमा गर्छ, शान्ति प्रक्रियालाई व्यवस्थित गर्छ भन्ने जुन आशा र अपेक्षाका साथ यो मत जाहेर गरेका थिए। र तपाईँ एउटा कुरा म सम्झाउन चाहन्छु, दुई पटक चाहिँ संविधान सभाको निर्वाचन भयो। 12 वर्ष चाहिँ माओवादी जनयुद्धमा थियो, जनताहरूले अत्यन्तै दुःख पाएका थिए। त्यो बेला पनि दुई पटक किन संविधान सभाको निर्वाचन गर्नु पर्थ्यो, पर्दैन थियो नि। र अहिले आएर 5 वर्षलाई दिएको म्यान्डेट चाहिँ कमरेड केपी शर्मा ओलीले यो बिचमा आएर 3 वर्ष पुग्दै नपुग्दाखेरि चाहिँ यो संसद विघटन गर्नु भनेको अत्यन्तै गैर असंवैधानिक काम हो र कुनै विधानमा पनि संविधानमा पनि काहीँ पनि लेखिएको छैन कि यो संसद विघटन गर्न सिफारिस, क्याबिनेटको सिफारिसले राष्ट्रपतिले विघटन गर्ने काहीँ पनि यसको अधिकार लेखिएको छैन। नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि उहाँलाई केन्द्र कमिटीको बैठक, ल ठिक छ, स्थायी कमिटी सचिवालयको बैठकमा उहाँ फेस गर्दै गर्दा उहाँलाई अल्पमत पर्न सक्थ्यो होला, ल ठिक थियो। स्थायी कमिटीको बैठकमा चाहिँ छलफल गर्दै गर्दा त्यहाँ पनि चाहिँ अल्पमत पर्न सक्नुहुन्थ्यो होला। केन्द्र कमिटीको बैठक बोलाएर कमरेडहरू, प्रचण्ड कमरेडले, माधव कमरेडले, झलनाथ कमरेडले मलाई यसरी असहयोग गरे, मलाई साथ दिनुहोस्, मैले यो राम्रो काम गरेको छु, तपाईँहरूले बुझिदिनु पऱ्यो भनेर उहाँले फेस गर्नु पर्थ्यो, पर्दैन थियो। एउटा कुरा। दोस्रो कुरो संसद थियो, मलाई समस्या आयो, मलाई अप्ठ्यारो पऱ्यो, मलाई चाहिँ मेरै पार्टीका साथीहरूले काम गर्न दिएनन् भनेर प्रतिपक्षीसँग पनि उहाँले कुरा राख्न सक्नुहुन्थ्यो नि, सक्नुहुन्न थियो। त्यसो भएकाले उहाँहरूको सोचाइ नै के हो भन्दाखेरि, उहाँको सोचाइ नै के हो भने मै हो सर्वै सर्वा। उहाँले पटक पटक नेताहरूलाई भन्नुभयो नि कि 5जना नेताहरू जाँदाखेरि कुर्सी भाँचिदिन्छु, म यो कुर्सीमा तिमीहरूलाई पनि बस्न दिन्न भन्नुभयो। त्यो भनेको के हो? यो व्यवस्था भाँचिदिन्छु भनेको, यो व्यवस्थालाई सिद्धाइदिन्छु भनेको हो नि। उहाँले त हिजो अस्ति एउटा कान्तिपुरमा पनि तपाईँले सरस्वती हेर्नुभयो होला, उहाँले कतिपटक चाहिँ यसलाई चाहिँ विघटन गर्न कोसिसहरू गर्नुभयो, विभिन्न प्रयत्नहरू गर्नुभयो। एउटा कुरा म के भन्छु भने 62-63को आन्दोलनमा हामी गर्दै गर्दा उहाँले चाहिँ बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो भन्नुभयो। दोस्रो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको ठाउँमा उहाँहरू पनि हुनुहुन्छ, सांसद हुनुहुन्थ्यो, अहिले पनि सांसदै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अहिले पनि विघटन भइसकेको छैन, यो पुनर्स्थापना हुन्छ, मलाई विश्वास हुन्छ, म भन्न चाहन्छु।
पुनर्स्थापना हुन्छ,
त्यसो भएकाले जुन खालको उहाँले आफूले त्यस्ता खालका निर्णयहरू गर्न पुग्नुभयो त्यो अत्यन्तै गैर जिम्मेवारीपूर्वक आफूलाई मपाइत्व ठानेर होइन जानुभयो र उहाँले यो घटना कहाँसम्म लाँदै हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई प्रष्ट भनिदिन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको ठाउँमा नेपाल सरकार मात्रै लेख्ने परिवर्तन गर्नुभयो सरकारबाट निर्णय गरेर। त्यो भनेको के हो?
त्यो पनि गलत हो, त्यो पनि गलत हो।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने सन्देश हो कि होइन? पहिलो कुरा। दोस्रो कुरा, उहाँ अब कहाँ जाँदै हुनुहुन्छ अहिले भन्दाखेरि यो चुनाव सम्भव छ वैशाखमा? कस्तो कुरा गर्नुहुन्छ? 45 जनाको मिटिङ बस्नुभन्दा बस्न नसक्ने, 441को मिटिङ बस्नुभन्दा बस्न नसक्ने, अनि त्यहाँबाट यो वैशाखमा यस्तो महामारी, कोभिडको महामारीले देश त थाङतिलो भएकै छ एक त, अहिले पनि चाहिँ के अरे कोरोना भाइरसका चाहिँ सङ्क्रमणहरू त्यतिकै देखिएकै छन्, जति रफ्तारमा नभए पनि केही न केही देखिएकै छ। अनि त्यसो भएकाले यो चुनाव गर्नका निम्ति घोषणा गरिएको यो तपाईँ कल्पना गर्नुहुन्छ यो मुलुकलाई यसपछि के हुन्छ? उहाँले डिजाइन छ, यसपछि हिन्दूवादीहरू सडकमा उतार्नुहुन्छ, सङ्घीयता विरोधीहरू सडकमा आउँछन्, दलहरू सडकमा आउँछन्, अनि सङ्कटकाल लगाएर चाहिँ उहाँले कहाँ जानुहुन्छ भन्दाखेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यस पछाडि चाहिँ हिन्दू राज्य, त्यसपछि सङ्घीयता खारेज। कहाँ पुगेर गर्नुहुन्छ भन्दा जनमत सङ्ग्रह, सङ्कटकाल लगाएर त्यो ठाउँमा पुगेर त्यो वेबाट अगाडि बढ्नु भएको छ।
यो यहाँको
स्पष्ट उहाँको भिजन हिजोदेखिको तपाईँको चरित्र हेर्नुहोस्।
आशंका हो कि, यहाँको आशंका हो कि पार्टीको निष्कर्ष हो
एउटा कुरा म भनौँ, आशंका होइन, एउटा कुरा भनौँ, एउटा कुरा म तपाईँलाई भनौँ, झापामा कम्युनिस्टहरूले जहिले जित्थे कहिल्यै हारेन, कहिल्यै हारेन। तर नेपालका दुईटा शक्तिशाली कम्युनिस्ट पार्टीहरू एकता हुँदै गर्दा जहाँ क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेन जो राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्ति, जसको नीति के थियो भन्दाखेरि राजतन्त्रको पक्षपोषण
संसदमा गर्ने?
गर्ने पार्टी, उहाँले चाहिँ हाम्रो तर्फबाट उहाँले छोडिदिनु भयो नि। त्यहाँका हाम्रा कार्यकर्ताहरू रोए, कार्यकर्ताहरू कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू रोए भने के गरेको?
त्यसको काङ्ग्रेस पनि रोइरहेछन् त्यहाँ।
आज शङ्का के हो भने आज त्यो बेलादेखि नै उहाँ यो वेमा हुन्न थियो भन्ने कुरा हिजोका तपाईँका विगतका दृष्टान्तहरू हेर्नुहोस् र पछिल्ला पटकका गतिविधिहरू तपाईँ हेर्नुहोस्, शङ्कास्पद गतिविधिहरू थिए,
भनेपछि भास्कर काफ्ले भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन मात्रै होइन, निर्वाचन नगराउने ढङ्गले हिन्दू राज्य स्थापना र यो अहिले संघीयताको अन्त्यको लागि उहाँको कदम पाइला अगाडि बढेको छ।
प्रश्न देखिन्छ।
हेर्नुहोस् हिजोका गतिविधि हेर्नुहोस्, उहाँ कसरी अगाडि बढ्दै हुन्छ होइन।
तपाईँ झापाकै हुनुहुन्छ है, फेरि प्रधानमन्त्रीकै जिल्लाको हुनुहुन्छ यहाँ।
म झापाले बसेर म एकदम लामो समयसम्म उहाँसँग नजिक पनि रहेँ होइन, उहाँसँग राम्रो पनि चिन्छु म। अब तपाईँलाई भनौँ अरू कुरा, तपाईँले हिजो अस्ति सुन्नुभयो होला नि, उहाँले केसम्म भन्नुभयो कि निर्वाचन आयोगमा दुईटा पार्टीहरूको चाहिँ के अरे कागजपत्रहरू त्यहाँ पुगेका छन्। उहाँले के भन्नुभयो? केपी ओली रहेको पार्टीलाई निर्वाचन आयोगले चुनाव चिन्ह र सूर्य चिन्ह के अरे पार्टी जिम्मा दिइसक्यो, निर्णय गरिसक्यो भनेर भन्नुभयो। पछि निर्वाचन आयोगले के भन्नु पर्यो भन्दाखेरि यो दिएको छैन, प्रक्रियामा छ।
दाबी गर्नु
अब भन्नुहोस्, देशको प्रधानमन्त्री पार्टीको अध्यक्ष जो हामीले मानेको मान्छेले यति गैर जिम्मेवारपूर्वक बोल्नुहुन्छ भने अब तपाईँ के भन्नुहुन्छ?
भनेपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीमाथि यहाँलाई विश्वास छैन पटक्कै?
छैन। विश्वास भए यो मुलुकलाई यो ठाउँमा पुर्याउनुहुन्थ्यो? हिजो झापा आन्दोलनमा लागेर 14 वर्ष जेल बस्यो, के प्राप्तिका निम्ति लाग्नु भएको थियो उहाँले? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा ल्याउनका निम्ति यदि उहाँले त्यो बेला लागेको थियो भने आज यो सपनालाई पुरा गर्नका निम्ति लाग्नु पर्थ्यो, पर्दैन थियो होला। व्यक्तिगत रूपमा कसैसँग चाहिँ उहाँको रिसिभी होला, प्रचण्ड कमरेडसँग होला अथवा माधव कमरेडसँग होला, झलनाथ कमरेडहरूसँग, तर 441को सिङ्गो कमिटीसँग उहाँले आएर त फेस गर्नु पऱ्यो नि त, फेस गर्नु भएन।
हुन्छ, यहाँले निकै गम्भीर कुरा निकाल्नुभयो। यहाँले त सुन्नुभयो होला, यहाँ त प्रहरीको पुरै अनुसन्धानमा सक्रिय भएर वर्षौँको अनुभव पनि छ, सुराकी कसरी हुन्छ, सूचना कसरी सङ्कलन गरिन्छ भनेर यहाँको भन्दा राम्रो सूचना चाहिँ उहाँले सङ्कलन गरेको देख्यो। उहाँ झापाकै हुनुहुन्छ, केन्द्रीय सदस्य, ताप्लेजुङको पार्टी इन्चार्ज हुनुहुन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सङ्घीयताको अन्त्य र हिन्दू राज्य स्थापनाको लागि अग्रगामी बनिरहेको छ भनेर उहाँले भनिरहनु भएको छ। यहाँले सुनिरहँदाखेरि उहाँको भनाइहरू तथ्यमा आधारित देखिन्छ, सत्यको नजिक देखिन्छ?
त्यो बिल्कुल तथ्यमा आधारित छैन। अनि हाम्रो भास्कर सर चाहिँ नि ठुलो भ्रममा हुनुहुन्छ भन्ने मलाई लाग्छ। फेरि झापामै केपी ओली र उहाँ झापामै भएका एउटै ठाउँको खोलाको पानी खाएका मान्छेहरूको केपी ओलीलाई उहाँ बुझ्नमा उहाँलाई कसरी यत्रो चाहिँ समस्या भएछ भनेर मलाई चाहिँ अलिकति एक प्रकारले आश्चर्य पनि लागेको छ। केपी ओलीको रूपमालाई व्यक्तिगत रूपमा कसैले मन पराउनु मन नपराउनु आफ्नो ठाउँमा होला होइन, कसैले कसैलाई मन पराउन सक्छ मन नपराउन सक्छ, त्यो कुरो के भने। तर नेपालको पोलिटिकल इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा केपी ओलीलाई माइनस गरेर तपाईँ यो कल्पना गर्न सक्नुहुन्न हेर्नुहोस्। किनभने उहाँ 14 वर्ष 15 वर्ष जेल बस्नु हो यही आन्दोलनको लागि भन्ने कुरो त अलग होला, त्यो ब्याकग्राउन्डमा त्यसमा जाँदैन। तर तपाईँ केपी ओलीले सहयोग, केपी ओलीले नलाग्नु हुँदैन थियो, केपी ओलीले चाहिँ नि त्यहाँ इफर्ट नगर्नु भएको भए यो संविधान बन्थ्यो। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक शासन व्यवस्था भन्छ नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्थ्यो। केपी ओलीले त्यहाँ इन्डियाले आएर खबरदार नबना भनेर भन्दाखेरि बन्छ, कुनै हालतमा बन्छ भनेर त्यसमा चाहिँ नि केपी ओलीको इफर्ट नभए यो बन्थ्यो, संविधान बन्दैन थियो। त्यसपछि 15मा जसरी चाहिँ नि संविधान बनाइसकेपछि इन्डियाले चाहिँ नि लगायो, तपाईँको नाकाबन्दी लगायो। नाकाबन्दी केपी ओलीले के भन्नु, ल जबसम्म खोल्दैनस् तबसम्म इन्डिया पनि जान्न र त्यहाँबाट फेरि ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क बनाउँछु म, उत्तरबाट खोल्छु भनेर इन्डियाले घुँडा टेकेर ल ठिक छ भनेर केपी ओलीको अगाडि जानु परेको परेन, हेर्नुहोस् त्यहाँ। त्यसपछि तपाईँ हिजो चाहिँ नेकपा माओवादीले चाहिँ कति कति सयौँवटा चाहिँ राज्यहरू बनाऊ, जातीय राज्य बनाऊ भन्दाखेरि जातीय राज्यले चाहिँ मुलुक कहाँ पुग्छ भने जातीय राज्य बन्नबाट जुन वर्ग सङ्घर्ष भएर अलि मुलुक तहस नहस एउटा चाहिँ भन्नुहोस् न, एउटा चाहिँ अफ्रिकाको चाहिँ कङ्गो जस्तो मुलुक बन्ने स्थितिबाट बचायो कसले? त्यो केपी ओलीले। उहाँको इफर्टलाई, उहाँको चाहिँ ऐतिहासिक जुन चाहिँ नि कन्ट्रिब्युसन छ त्यसलाई चाहिँ अन्डरमाइन गर्नु मिल्दैन। त्यसपछि तपाईँको आउनुभयो, अब अहिलेकै कुरा हेर्नुहोस् न, अब चारवटा चाहिँ नि नाकाहरू चाहिँ नि खोलेर चाहिँ नि अब नेपाल चाहिँ नि इन्डियासँग मात्रै इन्डिया वेष्टित भएर जति इन्डियाले रोक्दाखेरि खतम भएर बस्नुपर्ने स्थिति अब छैन, त्यो गर्नु। इन्टरनेसनली पनि केपी ओलीले चाहिँ नेपाललाई चाहिँ एउटा चिनाउने सवालमा उहाँले जुन ढङ्गको कन्ट्रिब्युसन गरेको छ त्यसलाई चाहिँ फेरि अन्डरमाइन गर्नु मिल्दैन। र अहिले सबैभन्दा महत्त्वपूर्ण, अहिले फेरि केपी ओलीको सरकार किन गिराउने प्रयास भयो? पार्टीभित्र उहाँले भन्नु नि, ए संसदीय दलमा गएर उहाँलाई च्यालेन्ज गर्नु नि, संसदीय दलको नेतृत्वबाट हटाउनु पऱ्यो नि, लुकेर गएर चाहिँ नि सभामुखमा गएर चाहिँ नि के अरे अविश्वासको प्रस्ताव गर्ने, त्यो यो ढङ्गको चाहिँ लोकतान्त्रिक अभ्यास त हाम्रो पार्टीले गरे होइन, हाम्रो संस्कार त्यो होइन नि। अब सब किन चाहिँ केपी ओलीको सरकारले काम गर्न पाएन दिएन भनेपछि यसमा के भने अब यो साम्राज्यवादीहरूको विस्तारवादीहरूको खेल चाहिँ हेर्नुहोस्। केपी ओलीले के गर्नु, यत्र प्रधानमन्त्रीहरू बने, अब हाम्रै अहिले हामी कुरा गरिरहेका नेताहरू पनि प्रधानमन्त्री बन्नुभयो, उहाँहरू कहाँ हुनुहुन्थ्यो? अहिले चाहिँ 1962 सालदेखि इन्डियाले चाहिँ कालापानी लिपुलेकको जुन चाहिँ छ हाम्रो लिम्पियाधुराको क्षेत्र चाहिँ ओगटेर के अरे तपाईँको चाहिँ आर्मीको ब्यारेक राखेर जुन बसिरहेछ त्यसमा केपी ओलीले नै, केपी ओलीकै नेतृत्वमा रहेको सरकारले त्यसलाई चाहिँ संविधान संशोधन गरिकन नक्सा चाहिँ नि नेपालको नक्साभित्र त्यसलाई चाहिँ कायम गरिकन स्थापित गर्यो नि। त्यही गरे बापत अहिले यो केपी ओलीको सरकारलाई काम गर्न नदिने अनि कम्युनिस्ट आन्दोलन त अब यो पार्टी त मजबुत हुने हो। यो त फेरि नेपालको चाहिँ पार्टी, नेपाल कम्युनिस्ट पार्टीले जसरी चाहिँ ऐतिहासिक रूपमा चाहिँ पिपुलको म्यान्डेट लिएर आएर चाहिँ सरकार बनाएको छ नि, संसारमा अरू अरू मुलुकमा चाहिँ कम्युनिस्ट आन्दोलनहरू जसरी क्षयीकरण भएर गएको छन्, यहाँबाट अब यो नयाँ नयाँ खालको चाहिँ तहमा पुगेर यसले फेरि संसारभरि एउटा नयाँ नयाँ चाहिँ दृष्टिकोण, नयाँ दर्शन चाहिँ फेरि चाहिँ पुर्याउने भयो भन्ने ढङ्गले साम्राज्यवादीहरू, पुँजीवादीहरू एकातिर चाहिँ भन्नुहोस् न चिन्तित भइरहेको अवस्थामा जब केपी ओलीले चाहिँ यो इन्डियाले चाहिँ नि ओगटेको भूभाग चाहिँ हाम्रो हो भनेर जब स्थापित गर्नुभयो संवैधानिक रूपमा, संविधान संशोधन गराइकन, त्यसपछि चाहिँ विदेशी शक्तिहरूको चाहिँ नि उक्साहटमा लागेर हाम्रै साथीहरूले चाहिँ यो ढङ्गले अहिले सरकार यो अवस्थामा पुग्नेसम्म अवस्था पुग्यो। अब संविधानमा अब यो फेरि भनौँ न संविधानमा केही पनि व्यवस्था थिएन भनेर भन्नुभयो भास्करले हो। यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ पोलिटिकल मुद्दा हो, यो चाहिँ बेसिकली यो राजनीतिक मुद्दा हो। सरकारले काम गर्नु, बहुमतको सरकारले काम गर्न सकेन भनेपछि जनताकोमा जाने त्यो चाहिँ संसारभरिको एउटा अभ्यास हो। अब लन्डनकै भन्नुहोस् न, के अरे बेलायतकै चाहिँ प्रधानमन्त्रीले के गर्नुभयो, बोरिस जोन्सनले भनेपछि 21-22 जना सांसदले चाहिँ असहयोग गरेर उहाँले ल उहाँलाई सस्पेन्ड गरेर ल let the public decide भनेर जानुभयो, गएर फेरि जितेर आउनुभयो, अहिले फेरि चलाइराख्नु भएको छ। भनेपछि संसारभरिको अभ्यास चाहिँ के लोकतान्त्रिक सरकार चलाउने मुलुकहरूमा चाहिँ डेमोक्रेटिक मुलुकहरूको चाहिँ के हो भने अभ्यास भने सरकारले बहुमतको सरकार छ तर उसले काम गर्न सकेन भनेपछि फेरि सरकार जनताकोमै गएर लिने हो। त्यही कारणले यो चाहिँ मोर अफ अ पोलिटिकल मुद्दा हो, यो कुनै कानुनी प्रश्नभन्दा पनि लाग्छ। र अर्को फेरि यहाँ म बार बार सुन्ने गर्छु कि केपी ओलीको सरकार चाहिँ यो काम चलाऊ, यसले के भन्नुहोस् न सरकार पनि चाहिँ मन्त्री पनि थप्न मिल्दैन, विस्तार गर्न मिल्दैन, यो मिल्दैन भन्ने कुराहरू सुनेको छु मैले। यो चाहिँ गभर्मेन्ट अफ the day भनेको चाहिँ त्यो फुल अथोरिटीवाला गभर्मेन्ट हो कि संसारभरि नै। जस्तो अमेरिकामा ट्रम्पले हार्नुभयो, ट्रम्पले हारिसकेपछि तपाईँको अमेरिकाको तपाईँको डिफेन्स मिनिस्टर, डिफेन्स सेक्रेटरी र फरेन सेक्रेटरी आएर इन्डियामा आएर तपाईँको सामरिक महत्त्वको अर्को 100 वर्षसम्म महत्त्व राख्ने चाहिँ सन्धि गरेर गएको छ। भनेपछि यो सरकार चाहिँ काम चलाऊ, सरकारले निर्णय गर्न सक्दैन भन्नेको एउटा आवाज एकातिर छ भने अर्कोतिर यो चाहिँ अवैधानिक हो भने ठिक छ। अब अहिले कोर्टमा, सुप्रिम कोर्टमा चाहिँ हेरिङ भइरहेको छ, अब सुप्रिम कोर्टमा विचाराधीन रहेको विषयमा फेरि यहाँ अहिले हामी किन बहस गरौँ र?
ल ठिक छ। यसमा छ नि उहाँले झापामा जन्मिनुभयो, प्रधानमन्त्री निकट रहेर चाहिँ उहाँले पार्टी सङ्गठनमा पनि लामो योगदान रहेको छ, केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँ ललितपुरबाट निर्वाचित हुने सांसद, झापाबाट निर्वाचित हुने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम 100% सही हो, उहाँको भिजन छ, दूरदृष्टि छ भनिरहनु भएको छ। उहाँ आफै भन्नुहुन्छ उहाँको नियतमै खोट छ भनेर उहाँ स्वयंले आरोप लगाइरहनुहुन्छ। कसरी त्यति धेरै सकारात्मक देख्नुभयो जस्तो सङ्घीयता विरुद्ध यसको खारेजीको प्रोसेसमा या अबको केही समयपछि अब अहिले त प्रतिनिधि सभा मात्रै भङ्ग छ, अब म प्रदेशै खारेज गरिदिन्छु भन्ने ढङ्गको केही आवाजहरू अहिले आइरहेको छ। अब के प्रतिनिधि सभा भङ्ग भयो, अब प्रदेश पनि भङ्ग गर्ने प्रधानमन्त्रीको सोच त्यो पाइन्छ?
यो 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 होइन, यो चाहिँ नि मलाई लाग्दैन, किन संविधानमा 6 महिनाभित्र चुनाव गराउने भनेर तपाईँको धारा 76 को 7ले भनेको छ, 6 महिनाभित्र भनेपछि उहाँले वैशाख 17 27मा गरौँ भन्नुभएको छ भने 6 महिनाभित्र चुनाव त हुनैपर्छ नि, संविधान त हुनैपर्छ नि। कहाँबाट अब तपाईँको चाहिँ नि गणतन्त्र पनि जान्छ, राजतन्त्र, अब राजावादी त हिजो पनि त सडकमा आइरहेको थियो नि, यो विघटन हुनुभन्दा अगाडि पनि सडकमा छँदै थियो नि। हामी डेमोक्रेटिक कल्चर हो, डेमोक्रेटिक सोसाइटी हो, मान्छेले आफ्नो आवाज शान्तिपूर्ण रूपमा जान पाउँछ। त्यसमा चाहिँ अब ए राजावादी फेरि आउँछन्, फेरि गणतन्त्र खाली हुन्छ, फेरि राजा आउँछ, त्यसमा केपी ओलीले आउँछ भने यस्तो चाहिँ अनर्गल चाहिँ भाषा चाहिँ वास्तवमा बोल्नु हुँदैन भन्ने मलाई लाग्छ।
यस्तो अनर्गल भाषाहरू किन प्रयोग गरेको तपाईँहरू जस्तो केन्द्रीय सदस्यहरूले, कम्युनिस्ट पार्टीका नेताहरू?
होइन, अब एउटा कुरा नवराज सरले बडो मजाले भन्नुभयो। के भन्नुभयो भन्दाखेरि अब उहाँ कम्युनिस्ट आन्दोलनमा भर्खर भर्खर सहभागी हुनुभएको छ होइन, त्यसो भएकाले केपी कमरेडसँग त्यति लामो धेरै सङ्गत पनि पक्कै
हजुर,
तपाईँको जति छैन, तपाईँको त धेरै होला, म मेरो कहाँ भने त्यति।
भएन होला होइन। अब सँगसँगै फेरि म के बुझ्छु भने अब उहाँका विगतका जस्तो झापा आन्दोलनबाट यात्रा सुरु गर्दै गर्दा म त अब जन्मेकै थिइनँ होला सायदै, अब सिपिआरकेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको बारेमा पनि तपाईँले उहाँहरूले पनि उहाँका बारेमा कुराहरू बुझ्नु नै भएको छ, उहाँहरूले भन्नु नै भएको छ। अब म एउटा कुरा के भन्न चाहन्छु भने कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा त्यतिखेरको नीति कार्यक्रममा थिएन। जब 9 जना सचिवालयका सदस्य कमरेडहरू जानुभयो र यो राख्नुपर्छ, नीति कार्यक्रममै राख्नुपर्छ भनियो।
सचिवालय छ,
त्यसपछि बल्ल राखियो र नीति कार्यक्रममा राखिसकेपछि संविधान संशोधन भयो र त्यो संविधान संशोधनमा राष्ट्रिय इस्युको सन्दर्भमा त्यो कङ्ग्रेसले पनि समर्थन गर्यो, नेकपाले त समर्थन गर्ने नै भयो, एक मतले त्यो चाहिँ पारित भयो। र ल अब पुस्तक निकाल्ने कुरा भयो, सामाजिक किताबमा चाहिँ पढाउने गरी निकाल्ने कुरा भयो, त्यो कसले रोक्यो? म प्रश्न गर्न चाहन्छु, किन रोकियो? अहिले रोकौँ भनेर चाहिँ सामाजिक किताब प्रकाशन गरिसकेको पुस्तकहरू यो अहिले नपढाउने भन्ने निर्णय किन गरियो? यस्ता कुरा गरेर हुन्छ? अनि
किन रोकिएर छ, केही थाहा छ, जानकारी छ?
अघि भनिसकेँ नि मैले किन रोकियो, अब भन्दैछु म। अनि रको एजेन्टले, प्रमुखले चाहिँ बालुवाटारमा चाहिँ कूटनैतिक मर्यादा विपरीत प्रधानमन्त्रीलाई राति 12 बजी आएर कति घन्टा बस्नुभयो? के अरू नेतालाई भेटिएको छ? अनि खुब राष्ट्रवादी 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 भनेर चाहिँ अनि रको प्रमुखसँग भेटिसकेपछिका घटनाक्रमहरू तपाईँले देख्नुभयो। त्योभन्दा अगाडि धेरै घटनाहरू थिए। एमसिसी पास गर्न उहाँले ठुलो जोड गर्नु, तर हामीले 2068, 66, 67, 68 सालको असारको 15 देखि 18 सम्म केन्द्र कमिटीको बैठक बस्यो, त्यहाँ ठुलो विरोध भयो र एउटा कार्यदल बन्यो। त्यो झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बन्यो र ठिक छ एमसिसी पास गर्नुपर्छ भने यी यी बुँदाहरू राष्ट्रघाती बुँदा छन्, त्यसो भएकाले यो सच्याएर मात्रै गरिनुपर्छ भन्ने चाहिँ त्यो सुझाव पेस गर्यो। त्यसपछि कमरेड केपी ओली चिडिनुभयो, ए यो पनि गर्न नदिने ऊ पनि गर्न नदिने, के त्यो देशको हितको निम्ति थियो? प्रश्नहरू धेरै छन् नि, होइन? केपी ओली राष्ट्रवादी, त्यो बेला के जनताले साथ दिएका थिएन? मधेस आन्दोलनमा नाकाबन्दी हुँदाखेरि मान्छेले चाहिँ दाउरामा भात पकाएर खाएका थिए, कति हजारले चाहिँ के अरे ग्यास किन्नु परेको थियो, पेट्रोल कति हजार कति सय लिटरले किन्नु परेको थियो। अनि त्यो मनमोहन अधिकारीले 2051 सालमा के अरे वृद्ध भत्ता बाँडेको आज हामीले खाइरहेका छैनौँ? कम्युनिस्ट पार्टीले यही नै खाएको छ। अघि भन्नुभयो सिलवाल सरले, अरू नेता पनि त प्रधानमन्त्री भए, कुन अवस्थामा प्रधानमन्त्री भए? यस्तो जनताले साथ दिएका थिए? अहिले त बडो दुई तिहाई हाराहारीको जनताले साथ दिएका थिए, जे पनि गर्दा हुन्थ्यो, जे पनि गर्न सकिन्थ्यो, होइन? त्यसो भएकाले यस्ता चाहिँ कुराहरू कसरी दिएन, कसले दिएन?
सकिन्थ्यो तर गर्न दिएन भनेर त उहाँले सुरुमै भनिहाल्नुभयो त।
ए बाबा पार्टी होइन होइन सुन्नुहोस्, एउटा कुरा त होइन होइन, एउटा कुरा के हुन्छ भने पार्टीभित्रकैबाट नै सरकारमा जाने हो, पार्टीकै नीति कार्यक्रमबाट नै सरकार बन्ने हो, पार्टीकै नेता नै चाहिँ चुनाव लडेर जनताको बिचबाट निर्वाचित भएर आएर पार्टीकै संसदहरूले उसलाई चयन गर्ने हो, होइन?
नेकपा सचिवालयले, स्थायी कमिटीको बैठकले
त्यसो भएकाले पार्टीभन्दा बाहिरबाट कोही आएर त्यो त राजा हुनु पऱ्यो नि, राजालाई पार्टी चाहिँदैन थियो, उसलाई ऊ संवैधानिक राजतन्त्र हुन्थ्यो, ऊ एक्लै चलाउँथ्यो, उसले जे गर्थ्यो, होइन?
कार्यकारी प्रधानमन्त्री हो नि त, तर जननिर्वाचित कार्यकारी प्रधानमन्त्री हो केपी ओली।
तर जननिर्वाचित कसले गर्यो त? पार्टी गयो नि त, पार्टीको झन्डा लिएर गयो, पार्टीको चाहिँ चुनाव चिन्ह लिएर गयो, होइन? अनि पार्टीबाट चुनाव जितेको होला नि त। अनि पार्टीका उत्तिकै त्यत्तिकै मान्छे जो चाहिँ पूर्व प्रधानमन्त्री तिनजना भइसकेका मान्छेहरू के भन्नु पर्यो भन्दाखेरि कमरेड बैठक बोलाइदिनुहोस् न भनेर 5जनाले निवेदन लेख्नु पर्यो। उहाँले के भन्नुभयो? ल ठिक छ, म यो तोक लगाइदिन्छु, यहाँ महासचिवले कहिले बोलाउनु। यस्तो राजा शैलीबाट पार्टीमा पार्टी कमिटी भन्ने कुरा त बुझ्नु पर्यो नि,
ल यसमै पार्टीको कुरा आइहाल्यो होइन, राजा शैलीमा नेताहरू त राजनेता नै हो नि, राजा नभए पनि राजनेता त हो होइन।
होइन? होइन, मैले भन्दैछु
सुन्नुहोस्, अब समयको अन्तिममा छौँ, 5-7 मिनट बाँकी भएर म कन्क्लुजनमा जान चाहेँ।
होइन, तर राजनेता
म सिलवाल सरलाई पनि सोध्छु, अहिले नेकपा भाँडभैलोमा छ, नेकपाकै कारण मुलुक अस्थिर छ, जनता बिग्रतिएका छन् र अबको चुनाव हो भने हामी नयाँ नेता खोज्छौँ भनेर नेकपा बाहेकका या काङ्ग्रेस बाहेकका अरू खोज्न पनि सक्ने सम्भावनाका बाटोहरू खुलेको छ होइन। नेकपाको आधिकारिकता विवाद के हो? ओली जता हुनुहुन्छ या विष्णु पौडेल जता हुनुहुन्छ त्यो नै नेकपाको आधिकारिक पार्टी हो या माइन्युट जता हुन्छ त्यतै नेकपाको आधिकारिक हो? पार्टीको आधिकारिकता के हो?
यो त अत्यन्तै गैर जिम्मेवारी कुरा हो। दुईटा पार्टीहरू 2075 सालको जेठ 2 गते कमरेड प्रचण्ड, कमरेड केपी ओली बसेर पुरानै पार्टी अब विघटन गरौँ, नेकपा एमाले पनि विघटन गरौँ, नेकपा माओवादी पनि विघटन गरौँ, अब दुईटा अध्यक्ष बनाऊँ भनेर निर्णय गरेर जेठको 3 गते प्रष्ट रूपमा के भन्यो भन्दाखेरि यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा रहनेछ, यसको चुनाव चिन्ह सूर्य रहनेछ, यसका केन्द्रीय सदस्य 441 हुनेछन्, भनेर प्रष्ट रूपमा लेखियो। तपाईँको यो राजनीतिक दल सम्बन्धीको ऐनमा प्रष्टै भनिएको छ, त्यो बेलाका पार्टीको विवाद हुनुभन्दा अगाडिका केन्द्रीय सदस्यहरू नै आधिकारिक हुन्। एक, अब एउटा कुरा, अध्यक्ष कसले बनायो, दुईटा अध्यक्ष कसले बनायो, महासचिव कसले बनायो, सुन्नु होला, म भन्दैछु, म क्लियर होला।
अब एकवटा बाँड्यो नि, एउटा अध्यक्ष एकातिर अर्को अध्यक्ष एकातिर,
होइन, अध्यक्ष कसले बनायो त, महासचिव कसले बनायो थाहा छ? पार्टीका केन्द्रीय कमिटी सदस्यहरूले अनुमोदन गर्नुपर्छ अथवा पार्टीका केन्द्रीय सदस्यहरूले नै अध्यक्ष महासचिव बनाउने हो।
त्यही 441बाट।
एउटा कुरा 441ले। अब भन्नुहोस्, 315 जना चाहिँ प्रचण्ड माधवसँग अहिले केन्द्रीय कमिटी सदस्यहरू हामी छौँ। अब उहाँहरू भन्दै हुनुहुन्छ चाहिँ हिजोको चाहिँ पहिलो अध्यक्षको हिसाबले, पार्टी महासचिवको हिसाबले माइनेटमा ए भए माइनेट त चोर्न सक्छ, फुटाउन सक्छ, अर्काले लुट्न सक्छ, होइन? एउटा विधिका कुरा त एउटा सानो बच्चाले पनि थाहा पाउँछ कि एउटा सङ्घ संस्था चलाउने मान्छेले पनि कुनै तपाईँको चाहिँ एनजिओ चलाउनुहोस् अथवा कुनै के अरे यो चाहिँ सहकारीहरू चलाउँदा पनि त्यहाँ निर्वाचन भयो भने के हुन्छ?
भनेपछि आधिकारिक नेकपा भनेको केपी ओलीको त्यो भनेको कतापट्टि प्रचण्ड नेपाल समूह हो कि केपी ओली समूह हो?
अल्पमतबाट बहुमतको कुरा हुँदैन, जसको बहुमत साबित हुन्छ, होइन? 315 जना हामीले 315 जना निर्वाचन आयोगमा हामीले केन्द्रीय सदस्यको, पुरानै केन्द्रीय सदस्यको चाहिँ लिस्टहरू बुझाएका छौँ। फेरि त्यो बेला हामी 441ले के बुझाएका हौँ भन्दाखेरि नागरिकता बुझाएका छौँ, सुन्नु, फोटो बुझाएका छौँ, हो, हस्ताक्षर बुझाएका छौँ।
भनेपछि
अनि त्यो बेला चाहिँ निर्माण गरेको पार्टी न त्यो आधिकारिक पार्टी हो, त्यसले निर्णय गर्नु पर्यो कि अरू कसैलाई थप्नु पर्यो भने ती 441ले अरू थप गर्नु पर्यो भने तिनलाई
441मा जतापट्टि बहुमत छ त्यो नै आधिकारिक हो, त्यो भनेको प्रचण्ड नेपाल समूह होइन?
त्यही नै आधिकारिक हो। यो दोस्रो विकल्पै छैन, विकल्पै छैन।
सिलवालज्यू यहाँलाई भने यहाँ पछिल्लो नव मनोनित केन्द्रीय सदस्य पनि हुन्छ पार्टीको होइन, बालुवाटार नेकपा भन्ने कि अब संस्थापन नेकपा भन्ने यहाँ नै भन्नु होला। अहिले उहाँले भन्नुभयो नि माइन्युट त चोरी पनि हुनसक्छ, लुटिन पनि सक्छ, माइन्युट जसले राख्यो त्यो नै आधिकारिक होइन भनेर नेकपाको आधिकारिकता के हो?
यसमा यस्तो छ, अब यसमा के छ भने तपाईँको जुन 441 सदस्यीय केन्द्रीय कमिटी थियो नि, त्यसमा के भयो भने बिचमा संशोधन गरेर 6 जना राखेर 447 बनाइयो र त्यही धारामा टेकेर एक नम्बरको संस्थापन पक्ष भनौँ न, अब हामी पक्ष अध्यक्षले चाहिँ लोक निर्वाचन आयोगमा हामीले 1179 चाहिँ सदस्य बनायो भनेर गर्नु, त्यही जुन प्रक्रियाबाट हिजो चाहिँ नि कमरेड प्रचण्डले 6 जना केन्द्रीय सदस्यहरू राखेर 447 बनाउनु भयो, त्यही धारामा त्यही प्रक्रिया टेकेर केपी ओलीले तपाईँको 1179 बनाउनु भयो होइन। उहाँहरूसँग 351 जना हुनुहुन्छ, हामीसँग 700 भन्दा बढी चाहिँ नि केन्द्रीय सदस्यहरू छन् वैधानिक। अर्को तपाईँको चाहिँ नि महासचिव नभइकन त्यो बैठकै बस्दैन, उहाँसँग महासचिव छ, महासचिव हामीसँग छ। 72, 73, 74वटा चाहिँ मिटिङ भएको छ, त्यो मिनटहरू सबै हामीसँगै छ। अनि जति पनि चाहिँ तपाईँको भन्नुहोस् न के अरे सर्कुलरहरू भएको छ तपाईँको चाहिँ नि निर्वाचन आयोगसँग, त्यो चाहिँ एक नम्बरको अध्यक्ष केपी ओलीबाट नै भएको छन्। यी त्यही कारणले दल दर्ता सम्बन्धी ऐनको कुरा गर्नुहोस् अथवा चाहिँ नि हाम्रो विधान, नेकपाको विधानको कुरा गर्नुहोस्, सबै चाहिँ तपाईँले अध्ययन गरेर हेर्दाखेरि चाहिँ त्यो स्पष्ट रूपमा चाहिँ नि नेकपा भनेको पनि सूर्य चिन्ह भनेको पनि केपी ओली जहाँ छ त्यही नै हो, हामी नै हौँ। अब त्यस फेरि अब अहिले फेरि मैले निर्णय दिए जस्तो फेरि नगरौँ, किन त्यसले गर्दा मैले फेरि मैले दाबी पेस गरेँ, तर यो के हो भन्ने सवाल चाहिँ नि अब भोलि चाहिँ नि निर्वाचन आयोगले देला, तर निर्वाचन आयोगले निर्णय दिँदाखेरि टेक्ने भनेको त्यही विधान हो, त्यही कानुन हो।
यहाँ त कानुन कार्यान्वयन गर्ने तहमा पनि हुनुहुन्थ्यो है, जनता हाँस्लान् फेरि। भनेपछि बालुवाटार संस्थापन नेकपा।
त्यो त त्यसमा कुनै शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्यो।
समय सकिएको छ, महत्त्वपूर्ण विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। यो छलफलले निष्कर्ष निकाल्न सकेका छैन, हामी आगामी वर्षमा फेरि निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। यहाँलाई धन्यवाद।
धन्यवाद, thank you so much.
आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेकपामा बढिरहेको राजनैतिक अस्थिरता अन्त्यको लागि नेकपा भन्ने पार्टी सक्षम होला कि नहोला या नेकपाकै कारण मुलुकमा राजनैतिक अस्थिरता कहिलेसम्म भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। नेकपाको आधिकारिकता के भन्ने सन्दर्भमा हामी निष्कर्षमा पुग्न सकेका छैनौँ, अर्को श्रृङ्खलामा फेरि छलफल गर्नेछौँ। आज हामीले नेकपाका दुई केन्द्रीय सदस्य नवराज सिलवाल र भास्कर काफ्लेसँग हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।